हेलो साथीहरू, तपाईहरुलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको यो
गैर सरकारी संस्थाकै रूपमा दर्ता हुन्थे। यसरी सबै एउटै प्रक्रियाबाट दर्ता हुँदा गैर सरकारी संस्थाको अवधारणाबाट दर्ता हुने र फरक अवधारणाबाट दर्ता हुनेका बीचमा फरक देखिएको छैन। सरकारले यो कुरा छुट्याउन सकेको छैन र सबैलाई जोड्दा संख्या ठूलो देखिँदै आएको छ। तथापि सरकारसँग गैर सरकारी संस्थाहरूको एकीकृत तथ्याङ्क छैन। अर्कोतर्फ गैर सरकारी संस्थाहरूलाई विभिन्न मन्त्रालयको मातहतमा राखिएको छ। पहिलो
सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन गैर सरकारी संस्था महासङ्घ नेपाल बाँके शाखाका अध्यक्ष श्री चन्द्रप्रसाद तिमिल्सिनाज्यूलाई म मञ्चमा
12 वर्ष संसद द्वन्द्वको बेला सरकारी निकाय गाउँ जान नसकेको बेला गैर सरकारी संस्थाहरूले महत्त्वपूर्ण उपस्थिति देखाए। हरेक परिवर्तनको आन्दोलनमा पनि गैर सरकारी संस्थाहरूको नेतृत्वदायी भूमिका रह्यो। अहिले पनि गैर सरकारी संस्था दर्ता ऐन 2034 अस्तित्वमा छ। सोही ऐनको परिधिमा रहेर गैर सरकारी संस्थाहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ। सोही ऐनको परिधिभित्र रहेर सामाजिक सङ्घ संस्था, मठ मन्दिर, मस्जिद, गुठी, व्यावसायिक सङ्घ संस्था।
भन्दा पनि व्यक्तिगत हिसाब र आफू नजिकको अथवा त्यो दक्षतामाथि नै प्रश्न उठ्ने खालले पनि नभएको हामीले अनुभूति गरेका छौँ, हैन? यहाँ चाहिँ परामर्शको नाममा अथवा सहकार्यको नाममा चाहिँ
न्यौपाने दिदी, उहाँ पहिले कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई म अगाडि आमन्त्रण गर्छु। त्यसै गरी हाम्रो निर्मलाजी निवर्तमान उपाध्यक्ष हुनुहुन्छ। म गैर सरकारी महासङ्घ नेपालका पूर्व हाम्रो उपाध्यक्ष हुनुहुन्छ शीतलाल पाण्डे सरलाई पनि म अगाडि आमन्त्रण गर्दछु। जोरदार ताली बजाइदिनु होला। महत्त्वपूर्ण क्षणमा हामी छौँ। नागरिक समाजमा संलग्न रहनु त्यति सजिलो छैन र नेतृत्वदायी भूमिकामा रहनु र नेतृत्वमा रहेर असल कार्य गर्नु महत्त्वपूर्ण छ। उहाँलाई हामी सम्मान गर्ने कार्यक्रममा छौँ। निर्मला रोकाइदियो। अब म सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दछु।
किनभने मैले जति पनि जहाँ पनि नेतृत्व गरेको छु, एक कार्यकालभन्दा दुई कार्यकाल दोहोऱ्याएकै छैन, मेरो इतिहासै छैन। र अहिले पनि मलाई आजसम्म पनि फोन आइराखेको छ, तपाईँले गर्नुपर्ने केही कामहरू छ, तपाईँले अहिले चाहिँ छोड्छु नभनिहाल्नुहोस्, दोहोऱ्याउनु पर्छ भन्नुहुन्छ। र मेरो यहीँ अहिले नै कार्य समितिको 3जना यहीँ साथीहरू हुनुहुन्छ, मैले दोहोऱ्याउँछु भन्ने होइन, उहाँहरू सबभन्दा पहिला त दोहोऱ्याइ भनिहाल्नुहुन्छ, मलाई दुई मतै छैन, त्यो विश्वास पनि छ। तर पनि म फेरि पनि दोहोऱ्याउँदिनँ। किन दोहोऱ्याउन्न भन्दाखेरि एक ठाउँमा बसेर एकचोटि जति उचाइमा लान सकिन्छ काम, दोस्रोचोटि दोहोऱ्याउँदा त्यति लगिएन भनेदेखि पहिला गुमाएको कमाएको पनि गुमाइदो रहेछ। थुप्रै इतिहासहरू छन्। त्यो हिसाबले तपाईँहरूले पनि एकचोटि नेतृत्व लिनुभयो भने यो मेरो लागि पहिलो।
ल हेर्नुहोस्, हाम्रा एकदम पुराना कार्यकर्ताहरू यहाँ चाहिँ जमघट भएको छ। हेर्नुहोस्, यता एन्टी लाइट पर्यो, म यताबाट देखाउँछु अलिकति लाइटिङ। हेर्नुहोस्, आमामा चम्केको अरुणा दिदीको साइनिङ त आज बेसरी छ है। हेर्नुहोस् त। अग्रिम दाइले छोडेर आउनुभयो। हेर्नुहोस्, उहाँले आफ्नो दाजुलाई चाहिँ छोडेर आउनुभयो, बिचरा उहाँ रुँदै हुनुहुन्छ होला। यस्तो छ अवस्था। ल हेर्नुहोस्, सब पुरा दाँत देखाइरहेछन्, मुस्कान दिइरहेछन्। पछाडि फेरि फोनै नसिदिनु रहेछ, के हो कि ताल। हेर्नुहोस्, यहाँ टिकटक बनाउनलाई व्यस्त छन् सबैजना कलाकारहरू। ए पोका पुन्तुरा सब यहाँ राखेछन्। देखो, घर आउँदा ताला मारेको रहेछ हजुर। गाउँ गएर ताला ल्याउनु भयो हाम्रो सुमार्गी थापाले। ल खोल्नुहोस् त, ताला खोल्नुहोस् त, कसरी सक्नुहुन्छ कि नै हजुरले ताला खोलेको। उहाँ सुमार्गी थापा, मिस सुमार्गी राज्यलक्ष्मी थापाज्यूले चाहिँ आज ताला खोलेर ढोकाको उद्घाटन गर्दै हुनुहुन्छ। ल ताली ताली बजाऊ, ताली ताली बजाऊ। ओइ।